रकस्टार रोबिन तामाङको सङ्घर्षका कथा। कलाकार रोबिन तामाङको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरी असार 24 गते आइतबार अन्तिम विदाई गरिएको छ। आइतबार बिहान भगवती बहाल स्थित सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा तामाङको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण कार्यक्रम राखिएको थियो। श्रद्धाञ्जली कार्यक्रममा मन्त्रीसहित उच्च पदस्थ अधिकारीका साथै कलाकार, सङ्गीतकार र उनका प्रशंसकहरू सहभागी थिए। रक स्टारका रूपमा परिचित तामाङको मङ्गलबार निधन भएको थियो। आज हामी उनै स्वर्गीय कलाकार रोबिन तामाङको सङ्घर्षका कथा यहाँहरूलाई सुनाउँदैछौँ। अनुहारभरि पियर्सिङ गरेको 6 फिटे भीमकाय ती फेसन आइकनमा के थियो कुन्नी, मानिसहरू विदेशी भनेर झुक्किन्थे। नझुक्क्याउन् पनि किन? उनको कानमा 3वटा मुन्द्रा हुन्थ्यो, देब्रेतिर 2वटा, दाहिनेतिर एउटा। अलि पहिले त नाक समेत छेडेका थिए। प्राय कालो ब्यागसहित कालो ज्याकेट र कालो जिन्समा देखिने रोबिन तामाङ खासमा एक रकस्टार थिए, अभिनेता थिए, एक भला मानुस थिए। तिनी रोबिन असार 19 गते बुढा नीलकण्ठ स्थित आफ्नै घरमा मृत भेटिए। यस्तो लाग्छ उनी आवश्यकता भन्दा ज्यादा अन्तर्मुखी थिए। सङ्गीत र अभिनय क्षेत्रकै धेरैजसो मानिसहरूसँग हाइहेलो मात्रै गर्थे। उनको अन्तरङ्ग सम्बन्ध सीमितसँग मात्रै हुन्थ्यो। पछिल्लो समय त उनी लगभग भूमिगत जस्तै थिए। साथीहरूसँगको भेटघाट पनि पातलिएको थियो। त्यसैले पनि उनको पारिवारिक जीवन, शारीरिक एवं मानसिक स्वास्थ्य रहस्यको गर्भमै रह्यो। यी रकस्टारको फोन नम्बर प्राय बदलिरहन्थ्यो। उनी घरिघरि फोन हराइरहन्थे। कहिले कन्सर्टमा, कहिले स्टुडियोमा त कहिले क्याफेमा फोन छुट्थ्यो। आफ्नै हुस्सुपनबाट हैरान भएपछि रोबिन महँगो फोन बोक्दैनथे, सस्तो मस्तो फोनबाटै काम चलाउँथे। सन् 1963मा सिङ्गापुरमा जन्मिएका रोबिनको जीवन आफैमा एउटा तिलस्मी कथा जस्तै छ। उनका पिता ब्रिटिस आर्मीका मेजर थिए भने आमा नर्स। बुवा तामाङ, आमा छेत्री। बेलायती सेनाको 10 गोर्खा राइफल्समा रहेका पिताको बटालियन दुई दुई वर्षमा बदली भइरहन्थ्यो। त्यसैले उनले एक खाले फिरन्ता जीवन बिताए। रोबिन कहिले हङकङमा पढे, कहिले ब्रुनाईमा, कहिले बेलायत बसे त कहिले सिङ्गापुर। रोबिन मात्र होइन, उनका दाजु दिदीको नियति पनि त्यस्तै थियो। उनका बाजे मिरिकका थिए भने बजै सिलोङकी थिइन्। तर मातापिताको अन्तर्जातीय भागी विवाह भएकाले घर परिवारसँग खासै सम्बन्ध थिएन। रोबिनमा सङ्गीतको लत कति भने बाथरुममा गिटारसहित 3-4 घण्टा बस्थे। क्यासेट प्लेयर लगेर त्यसमा आफ्नो आवाज भरिरहन्थे। सिङ्गापुरको अलेक्जेन्डर स्कुलमा पढ्दा उनले F2 समूह खोलेका थिए। नेपाली अभिभावक आफ्ना सन्तानमा डाक्टर, इन्जिनियर, पाइलटको छाया देख्छन्। त्यसैले रोबिनका दुई दाजु डाक्टर र पाइलट बने, दिदी शिक्षिका बनिन्। सङ्गीत खेलेर के खाने भन्ने अभिभावकको प्रश्नले उनलाई जहिले लखेटिरह्यो। आफ्ना लागि भन्दा पनि आमा बुवाका लागि ब्रिटिस हाई स्कुलमा ए लेभल सकेपछि टोरन्टो क्यानाडा गए। हम्बर कलेज टोरन्टोमा दोस्रो ब्यान्ड क्लब तामाङ खोले। युनिभर्सिटी अफ टोरन्टोबाट मेकानिकल इन्जिनियरिङमा स्नातकोत्तर गरे। इन्जिनियरिङ पेसामै क्यानाडामा 17 वर्ष बिताए। रोबिन सन् 1996मा मात्र 3 महिनाका लागि भनेर नेपाल आएका थिए। उनलाई सङ्गीतको सपनाले यसरी लट्ठ्याएछ कि उनी क्यानाडा फर्किनै सकेनन्। उनले लेकसाइड पोखराको लुज ब्यान्डसँग सहकार्य गरे र बन्यो रबिन एन्ड लुज। नेपाल भाषामा लुजको अर्थ रहेछ घामको झुल्का। ब्यान्ड खोलेको एक वर्षमै आफ्नो पहिलो एल्बम मेरो नेपालमा रोबिनले अरुण थापाको जति माया लाए पनि, डेनी डेन्जोङपाको चिसो चिसो हावामा, ओम विक्रम विष्टको म मौनतामा अल्झिरहेको आदिको कभर गीत समावेश गरेका थिए। सन् 2000मा आएको उनको यो पहिलो एल्बम सुपरहिट भयो। त्यसका आधा जसो गीत नेपालीमा थिए, आधा जसो अङ्ग्रेजीमा। रक एन्ड रोलको कुनै संवाद नभएको ठाउँमा उनको करियर थालनी भयो। रोचक त के भने झन्डै 6 दर्जन नेपाली गीत गाएका रोबिनलाई देवनागरी लिपि पढ्नै आउँदैन थियो। उनले कहिल्यै कखरा सिकेनन्, अक्षर पनि सिकेनन्। अङ्ग्रेजीलाई उनी आफ्नो फर्स्ट ल्याङ्ग्वेज मान्थे।
33 वर्षको उमेरसम्म एक एक पटक पनि नेपाल आउन नपाएको, नेपाली स्कुलमा पढ्ने त सम्भावनै नभएको उनको हुलियामा विदेशी हावापन थियो। कसैले छिटो छिटो नेपाली बोले उनलाई गाली गरे जस्तो लाग्थ्यो। कसैले नेपाली फरर बोल्न थाल्यो भने उनी बुझ्दैनथे। नेपाली बोल्नै नजाने पनि रोबिनले अङ्ग्रेजीमा गाउने थुप्रै प्रतिभालाई नेपाली गाउन हौस्याए। गायिका अभया सुब्बालाई रकमा उतार्ने पनि उनै थिए। रोबिनको उत्साहले नै उनले तिम्रो लागि जस्ता गीत गाइन्। थुप्रै कन्सर्टका लागि रोबिनले नै अभयाको नाम सिफारिस गरे। लामो समयसम्म एकै खालको काम गर्दा उनलाई एकसरता बोध भइसकेको थियो। सङ्गीतको स्वाद बदल्न पनि त्यो आवश्यक भइदियो। अन्तत रोबिन लोचसँग छुटिए र बन्यो रोबिन एन्ड न्यू रेभोल्युसन। यसैको ब्यानरमा निस्किएको केटाकेटी उनकै शब्दमा भन्दा हिट खायो। त्यसपछि निस्कियो एल्बम 13,000 र हाम्रो देश। त्यसो त रोबिनले हिट्स एफएममा रेडियो जक्की भएर अङ्ग्रेजी गीत सम्बन्धी साप्ताहिक कार्यक्रम पनि चलाए। यति मात्र होइन, सङ्गीतमा राम्रैका लागि ठमेलको होटल बैशाखी र फङ्की बुद्धको छेउमा ब्याम्बो क्लब रेस्टुरेन्ट खोलेर चलाए। 18देखि 27 वर्षसम्मका हजारौं डाइहार्ड फ्यान रोबिन कहाँ जान्थे, त्यहाँ पुग्थे। रोबिन पनि उनीहरूका लागि गाउन पाउनु अहोभाग्य सम्झन्थे। जोस जाँगर चल्थ्यो या धामी चढ्थ्यो, लुगा खोलेको पनि पत्तै पाउँदैनथे। मञ्चमा उक्लिएपछि दर्शकहरू एक एक पछाडि जान होस् या नाङ्गै उफ्रन होस्, तमतयार हुन्थे। कभर सङ गाए पनि बाजा उनलाई ओरिजिनल नै चाहिन्थ्यो। एक सङ्गीतलाई मूल धारमा ल्याउने रोबिनका गीत माया र प्रेम भन्दा पनि जीवनका घटना, सामाजिक परिस्थिति र राजनीतिसँग जोडिएका छन्। केटाकेटी मुगलान, माइला भाइ, स्वतन्त्र जीवन, एकता आदि त्यसकै दृष्टान्त हुन्। उनको एक सङ्गीतले आफ्नो र अरूको अधिकारका लागि उभिन बाध्य गराउँछ। पछिल्लो समय सङ्गीतबाट कलाकार तान्ने मार्केटिङ पोलिसी चल्यो। रोबिनलाई आफ्ना स्मार्ट फ्यानहरूले सिनेमातिर तान्ने नै भए। केवल एक पटकका लागि भनेर छड्के फिल्ममा उनले आफ्नो खलनायकी प्रस्तुत गरे। उनको अग्लो कद अनि रकस्टार लुक्स सिनेमामा खुबै जम्यो। विक्रमसम्म 2067 सालमा रिलिज भएको छड्केमा रोबिन ग्याङस्टर छेवाङको भूमिकामा थिए। त्यसपछि मुखौटामा चेपाङको हुलियामा देखिए। जय परशुराम, मेरो पैसा खै, नाका, दाल भात तरकारी, बादशाह, जुट, कमान्डर, चिसो एस्ट्रे आदि एक दर्जनभन्दा बढी सिनेमामा काम गरे। अमेजन प्राइमको Hindi web series the last आवरणमा पनि रोबिन खलनायकै थिए। पोजिटिभ रोल नगर्ने भन्ने प्रश्नमा उनी भन्थे, निर्देशकले पत्याएको त्यो पनि गरौँला। छड्के 2 पछि रिटायर हुने सोचेका रोबिन अकस्मात जीवनशैलीबाट रिटायर भइदिए। एकैचोटि सुपरस्टारहरूसँग काम गर्न पाउनुलाई रोबिन चिट्ठा परेको सम्झिन्थे। युवाहरूका कारण सिनेमामा तातिएको बनाउने उनी नेपालको भविष्य युवाकै हातमा रहेको बताउँथे। रोबिनले नेपाली सङ्गीतमा पाइला राख्दा यसले उद्योगको रूप नै लिएको थिएन। कमाउने उद्देश्य त परै जाओस्, जसले लगानी गर्थ्यो मुनाफा उसैले लुकाउँथ्यो। पछिल्लो समय उनको मुख्य पेसा सङ्गीत भन्दा पनि अभिनय थियो। Cinema, concert, reality show, modelling, jingle आदिले गुजाराका समाधान गर्थे। पर्यटकका रूपमा ठमेल आइपुगेकी फ्रान्सेली युवती हेलेन जुलियनलाई म्युजिक हेरेरै पट्याएका थिए। 34 वर्षको उमेरमा रोबिनले भेटघाटको 5 महिनामै विवाह गरे। फ्रान्समै फाइन आर्ट्स पढेकी हेलेन सबथोक त्यागेर नेपालमै बसिन्। उनीहरूका दुई छोरी भए, तारा र जाँड। अहिले दुवै छोरी फ्रान्समा बस्छन्। लामो रक यात्रामा रोबिनलाई आफ्नो स्टेसनप्रति पहिल्यै दुःख मनाउ भएन, किनभने उनी आफ्ना लागि काम गर्थे। श्रोता र दर्शकको आत्मा छुन नसक्नु नै उनका मिति सबैभन्दा ठूलो पुरस्कार हो। रोबिन मात्र 60 वर्षको उमेरमा धेरै टाढा गए, नफर्किने बाटोमा। अलविदा।